विक्रम सम्वतको 2082 साल असोज 6 गते सोमबार, यानि कि इस्वी सम्वतको सन् 2025 सेप्टेम्बर 22 का दिनबाट यस वर्षको शारदीय नवरात्र प्रारम्भ हुँदैछ। घटस्थापनाको दिन हो असोज 6 गते। नवरात्रको पूजा विधि हैन, घटस्थापना गरिसकेपछि यो पूजा कसरी प्रारम्भ गर्ने, कलश स्थापना कसरी गर्ने लगायत सम्पूर्ण कुराहरू आजको यो भिडियोमा म तपाईलाई बताउनेछु। नवरात्रिको तपाई सम्पूर्ण मेरा समादरणीय मित्रहरूमा सबैभन्दा पहिले त धेरै धेरै शुभकामना छ। माता जगत जननीले तपाईहरु सबैजनाको मनोकामना परिपूर्ण गरिदिउन्। नवरात्रको विषयमा केही चर्चा गर्नेछु, कृपया भिडियो पुरै हेरेर आफूले लाभ लिनुहोला। मुख्यतया दुईवटा नवरात्र हुने गर्छन्। एउटा चैत्र महिनामा हुने नवरात्र, जसलाई चैते दशैं पनि भन्ने गर्ने गर्छौँ र चैत्र नवरात्र हामी भन्ने गर्छौँ, अथवा वसन्तीय नवरात्र पनि भन्ने गर्छौँ, र असोज महिनामा हुने नवरात्र जसलाई बडा दशैं भन्छौँ, शारदीय नवरात्र भन्ने गर्छौँ, जुन यही अब असोजको 6 गतेबाट यसपालि प्रारम्भ हुँदैछ। यो असोज महिनाको नवरात्रमा साधकले दृढताका साथ, एकदमै स्वच्छताका साथ माता भगवतीको पूजा आराधना प्रार्थना गर्ने गर्छन्, माता दुर्गाको पूजा पाठ गर्ने गर्छन् भने उनीहरूले जीवनमा सबथोक प्राप्त गर्न सक्छन् भन्ने विश्वास गरिन्छ। भगवान श्री रामले रावणमाथि विजय प्राप्त गरेर विजयादशमी मनाउन थालेको सन्दर्भ शास्त्रमा बडो रोचक ढङ्गले पढ्न पाइन्छ। भगवान श्री रामले पनि जगतजननी भगवतीको पूजा अर्चना गरेर विशेष वरदान प्राप्त गर्नुभएको थियो, यानि कि पापको अन्त्य गरेर पुण्यको उदय गराएका थिए श्री रामले पनि। यस्तै जगतजननी माता दुर्गाको पूजा पाठ व्रत उपासना जुन व्यक्तिले सही तरिकाले गर्न सक्छ त्यस व्यक्तिको जीवनको कष्ट सङ्कट पनि माता दुर्गाले समाप्त पारिदिनुहुन्छ। तपाई दुःख कष्टमा हुनुहुन्छ भने तपाईको दुःख कष्ट माता दुर्गाले हरिदिनुहुनेछ। तिनै माता भगवतीलाई श्री रामले पनि पूजेका थिए, ब्रह्मा विष्णु महेशले पनि पूजेका थिए। भनेपछि हामी यसबाट किन वञ्चित हुने, हामी यसबाट किन विमुख हुने त, हैन र मेरो प्रिय महोदय? यति शक्तिशाली भगवतीको पूजा गर्ने अवसर हामीलाई प्राप्त भएको छ भने कृपया यो अवसर तपाईले नगुमाउनुहोला। आज म तपाईलाई यो पूजा पाठको विधि पनि छोटकरीमा सर्टकटमा बताउनेछु हैन। अब भगवतीलाई नैवेद्य कस्तो अर्पण गर्ने, कलश स्थापनाको शुभ समय कति, अब यो कुराहरू पनि कलश स्थापना गर्दा 9:13 गर्नुहोला। मैले अगाडिका भिडियोमा पनि भनिसकेको छु। असोजको 6 गते बिहान है, नवरात्रिको पहिलो दिन भइहाल्यो, बिहान तपाई चाँडै उठ्ने, स्नान आदि गरेर निवृत्त भएर त सफा वस्त्र धारण गर्ने हैन। त्यसपछि तपाईले ईशान्य कोण भनेको उत्तर पूर्व दिशा पारेर तपाईले अथवा जहाँ तपाईको पूजा स्थान छ त्यहाँ सम्पूर्ण सामग्रीहरू तयार पार्नुहोस्, जस्तै ताजा फुल हैन, फुल भयो, अब मिठो आफैले बनाएको शुद्ध प्रसाद बनाउनु भयो होला, फलहरू होला, ल्वाङ सुपारी इलायची, एउटा चाँदीको सिक्का, अक्षता नटुक्रेको चामल भयो हैन, पानको पात, एउटा नरिवल, सफा जल, त्यसै गरी रक्षासूत्र भयो, कलश, रातो पहेँलो टीका हैन, पिपलको पात, धूप दीप, यी सामान्य पूजा सामग्रीमा जे चाहिन्छ ती चिजहरू सबै लगभग तपाईलाई चाहिइ नै हाल्छ। कलश स्थापनामा अब माटोको कलश भयो भने एकदमै शुभ मानिन्छ। सकेसम्म माटोको कलश ल्याउन नभुल्नुहोला यो दिनका लागि भनेर, अगाडि नै ल्याउने हो अथवा यही दिन ल्याउने हो, कसरी सम्भव हुन्छ बिहानै कलश स्थापना गर्ने हो। माटोको कलश भएन भने तामाको कलश भए पनि हुन्छ। यसमा जल र गङ्गाजल भरेर राख्नुहोस्। यदि तपाईले अखण्ड दीप बाल्दै हुनुहुन्छ भने दियो अलिकति ठुलो बनाउनुहोला, जसमा तपाई 50 ग्राम 100 ग्राम जति घिउ अथवा तेल अट्ने खालको हुनु पर्यो। सबैभन्दा पहिले तपाईले दुर्गा सप्तशतीको किताब पनि किनेर ल्याउनुहोस्, अझ राम्रो हुन्छ। स्नान आदि सकेपछि सफा स्थान बनाएर पूजा स्थानमा तपाई हैन स्थानलाई सफा साफसुथरा गरेर चिटिक्क पारेर पूजा स्थानमा तपाई बस्ने, जल छर्केर शुद्ध बनाउने, आचमन गर्ने र दियो बाल्ने, अखण्ड दीप बाल्ने हो कि पूजा अवधिभरि मात्र दियो बाल्ने हो, त्यो आफै निर्णय लिनुहोस्। कुनै प्लेटमा हैन कुनै षटदल वा अष्टदल बनाएर त्यसमा दियो राख्नुहोस्। साधारण तरिका बताउँदैछु मैले तपाईलाई, जसले पूजा विधि बताए हुन्थ्यो भनेर लेख्नु भएको थियो उहाँहरूको लागि बताएको हुँ। धेरै मित्रहरूलाई त थाहा छ, जसलाई अझै राम्रोसँग आउँछ तपाईहरूले आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ, किनभने आफूले परम्परागत रूपमा पनि गर्दै आउनुभएका धेरै मित्रहरू हुनुहुन्छ। नयाँहरूका लागि चाहिँ विशेष गरी यो भिडियो कामयाबी हुन सक्छ। र पूजा विधि विधान आउँदैन भने दुखी हुनु पर्दैन, बस तपाईको भावना चाहिँ हुनुपर्छ। तपाईको भावना ठुलो र सफा हुन जरुरी छ र राम्रो भावनाको अगाडि विधि विधान जहिले पनि गौण हुन्छ। भावना राम्रो छैन भने जति विधि विधान भए पनि निष्फल हुन जान्छ। त्यसैले अब कलशमा आँप, पिपलको पात, नरिवल फुल राखेर कलश सजाउन नबिर्सनुहोला। कलश बाहिर हैन तपाईले रातो कपडाले अथवा तपाईले रक्षासूत्रले बेरेर पनि सजाउन सक्नुहुन्छ हैन, टीकाले सजाउनुहोस्। गौरी गणेशको पूजा गर्ने हैन, त्यसै गरी घन्टी, शङ्ख, दियो सबैको पूजा गर्ने हो तपाईले हैन। माता भगवतीलाई सम्पूर्ण चिजहरू चढाएर आफ्नो हिसाबले पूजा गर्नुहोस्। अब कलश कति बेला स्थापना गर्ने भन्दाखेरि बिहान 9:13 तपाईले कलश स्थापना गरिसक्नुपर्छ।
मैले अघिल्लो भिडियोमा पनि यस विषयमा अलिकति मोटामोटी चर्चा गरिसकेको छु। बिहान 9:13 कलश स्थापना गर्नुहोला। सामान्य तरिकाले गर्नु, सात्तिन डराउन केही पर्दैन। कलश स्थापना गरिसकेपछि भगवान गणेशको पूजा गर्ने, भगवान गणेशको पूजा गरिसकेपछि आफ्ना गुरुदेवलाई सम्झिने, त्यसपछि पृथ्वीमा थोरै जल फुल र हैन चामल अक्षता राखेर पृथ्वीको पूजा गर्ने आउँछ भने, हैन स्वस्ति वाचन गर्ने आउँछ भने, आउँदैन भने गणेशको मन्त्र अथवा कुनै मन्त्र आएन भने श्री गणेशाय नमः जप्दै तपाईले चामलको फुल, चामलको टीका आदि चढाउनुस्, लगाइदिनुस्। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? त्यसपछि अब यो दिन तपाईले जमरा पनि राख्नुपर्ने भएको कारणले अघिल्लो दिन नै जौ, गहुँ, मकै जे छ भिजाएर राख्नु भयो होला हैन, त्यो चिजलाई पनि एउटा सफा टपरीमा अथवा भाँडोमा माटो अथवा कुनै बालुवा लिनुहोस्, त्यहाँ चाहिँ जमरा छर्ने हो। मलिलो माटो, उर्वर माटो हुनु पर्यो हैन, बीज पनि तपाईँको उर्वर हुनु पर्यो हैन। मन्त्र आउँछ भने जाप गर्नुहोस्, आउँदैन भने चिन्ता लिनु पर्दैन। माता भगवतीको स्मरण गर्न नभुल्नुहोला। सम्पूर्ण चिजहरू चढाउँदै नमस्कार गर्नुहोस्, नौ ग्रहको स्मरण गर्नुहोस् र सामान्य तरिकाले आफ्नो भावना चाहिँ शुद्ध हुनु पर्यो। शुद्ध भावनाले तपाईले श्रद्धाका साथ तपाईले पूजा गर्न सक्नुहुनेछ कि आराधना गर्न सक्नुहुनेछ। अब माता दुर्गालाई प्रणाम गरेर माता मेरो घरमा बसिदिनु होला भनेर हात जोडेर प्रणाम गर्नुहोस्। त्यसै गरी अब जलम समर्पयामी भनेर, अब आसमन समर्पयामी भनेर फुल चढाउन सक्नुभयो, जलम समर्पयामी भनेर जल चढाउन सक्नुभयो हैन। नैवेद्यम समर्पयामी, वस्त्रम समर्पयामी, यज्ञोपवीत्रम समर्पयामी, धूपम समर्पयामी, दीपम समर्पयामी, यसरी जे चढाउनुहुन्छ सामान्य तरिकाले नाम जप्दै तपाईँले चढाउनुहोला। सामान्य तरिकाले जलम समर्पयामी भन्ने जल चढाउने, नैवेद्यम समर्पयामी भन्ने नैवेद्य चढाउने, वस्त्रम समर्पयामी भन्ने वस्त्र धूप चढाउने, त्यसै गरी यज्ञोपवीतम समर्पयामी, जनै के के छ, सुपर जनै सुपारी, रोली मोली, तपाईको रक्षासूत्र धागो होला, ती चिजहरू तपाईले चढाउने। त्यसै गरी धूपम समर्पयामी धूप चढाउने, दीपम समर्पयामी दीप चढाउने, यसरी जे चढाउनुहुन्छ सामान्य तरिकाले नाम जप्दै चढाउनुहोला। सामान्य तरिकाले यसरी गरिसकेपछि पूजापाठ गर्न भयो है। दुर्गा सप्तशतीको पाठ पनि गर्नुहोला, चण्डी पाठ गर्न सकेको अझ राम्रो हुन्छ हैन। अब यो पटकको नवरात्रलाई विशेष तरिकाले पूजा पाठ गरेर विशेष तरिकाले 9 दिनसम्मको व्रतको प्रारम्भ पनि यसै दिनबाट गर्ने हो। 9 दिनसम्म सकेसम्म फलफुल मात्रै ग्रहण गरेर त्यो सम्भव हुँदैन भने हैन के हुन्छ, शुद्ध एकदम चोखो चिजहरू तपाईले खाएर हैन तपाईले पूर्ण निष्ठताका साथ, पूर्ण श्रद्धा भक्तिका साथ 9 दिनसम्म तपाई व्रत बस्ने र दशौं दिन दशमीका दिन देवी विसर्जन गरेर दशैंको प्रसाद स्वरूप विजयादशमीको टीका जमरा ग्रहण गर्ने हो। अब के हुन्छ, सम्भव हुन्छ भने व्रत पनि बस्नुहोला, सम्भव हुन्न भने कमसेकम दैनिक पूजा चाहिँ तपाईले गर्न नभुल्नुहोला। दुर्गा सप्तशती पाठ अब पनि गर्न सक्नुहुन्छ, आफै गर्न सकिन्छ, एकदम राम्रो हो। गर्न सकिन्न भने पनि कम्तीमा पनि यो 13 अध्यायको दुर्गा सप्तशती जुनले हामीले अब 7 दिनभित्र पढिसकेको राम्रो भनिन्छ। अब तपाईले आफूले सकिन्छ आफूले पढ्ने, सकिन्न भने पण्डित पुरोहित बोलाएर पढ्न लगाउने, अथवा त्यो पनि सम्भव हुँदैन भने कमसेकम युट्युबबाट, गुगलबाट तपाईले कसरी हुन्छ कुन माध्यमबाट कमसेकम बिहान साँझ पूजाकालमा, पूजा समयमा, बिहानको प्रातःकाल, बेलुकाको सन्ध्याकालमा यसो हैन युट्युबमै सर्च गरेर भए पनि तपाईले प्ले गरेर, मोबाइलमै प्ले गरेर भए पनि सुन्ने सुनाउने काम गर्नुहोला, अवश्य तपाईलाई राम्रो हुनेछ। नवरात्रको अवसर पारेर, नवरात्रको पहिलो दिनको अवसर पारेर तपाईलाई मैले यति कुरा जानकारी गरेँ। फेरि अर्को भिडियोमा बाँकी कुरा गर्दै जानेछु। तपाईले मलाई साथ दिँदै गर्नुहोला, हेर्दै रहनुहोला, आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला। अहिले बिदा हुने अनुमति माग्छु। जय हो, सर्वे भवन्तु सुखिनः।